जोजोलप्पा नमस्कार। तपाई अहिले हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी। संसार अनलाइन टिभीको कथामाला कार्यक्रममा सम्पूर्ण मायालु भगवान रूपी दर्शक महानुभावहरूमा म कथावाचिका सबिना मानन्धरको तर्फबाट न्यानो स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कथामाला कार्यक्रमको यो 20औं भाग हो। यो कथा 2081 साल पुष 5 गते शुक्रबारको दिन नामी साप्ताहिकमा प्रकाशित कथा हो। सधैँको शुक्रबार झैँ आज पनि मैले तपाईहरू समक्ष सत्य घटना र परिकल्पनामा आधारित कथा मध्ये आज कसैको वास्तविक जीवनमा घटेको सत्य घटनामा आधारित कथा लिएर उपस्थित भएकी छु। आशा छ हजुरहरूले मन लगाएर सुनिदिनुहुनेछ भन्ने। कथाको शीर्षक छ ङोल्स्योको अजिवको प्रेम। नेपालीमा ङोल्स्योको अर्थ हो प्रेमिका, जसलाई लेख्नु भएको छ कथाकार दिपक विवश आँसुले। कृपया कथा सुनेर आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई माया गरी लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु हुन पनि हार्दिक विनम्र अनुरोध गर्दछु। कथा ङोल्स्योको अजिवको प्रेम। आमा, म फेरि काठमाडौँ जान्छु, उतै केही गर्छु। जिन्दगी सङ्घर्ष हो आमा, जिन्दगीको यात्रामा थकान भन्ने शब्द हुँदै हुन्न। बुबाको आग्रह पनि सोही थियो। यता हुर्के बढेकी म पछिको बहिनी थिइन्। उनको पनि घरजम गरेर दिन पाए सजिलो हुने थियो भन्ने कुरामा बुबा आमाको काखमा ठूलो जिम्मेवारी थियो। बाटो हिँड्नै लाग्दा कुल घरानाको ख्याल गर्नु, जाँड रक्सीको सेवन कहिल्यै नगर्नु, साथीभाइसँग हुलमुलमा कहीँ कतै नजानु, बिहे गर्ने भए बहिनीसँगैको साइतमा तँलाई पनि सँगै विवाह गराइदेऊला, बरु गाउँघर वरपर कतै मनले खाएको कोही छ भने अहिले नै कुरा गरे हुन्छ, पछि वैशाखमा बरु बिहे गर्दा हुन्छ भन्नुभयो। म विवाहको लागि बिल्कुल तयार थिइनँ। के बुझे बुझिन शिर हल्लाउँदै हवस् बुबा भन्दै काठमाडौँको लागि रात्रि बस चढेँ। हुन त मेरो काठमाडौँ बसाई लगभग 2-3 वर्ष भइसकेको थियो। घर आउने जाने कार्य निरन्तर नै थियो, तर त्यसपटकको काठमाडौँ फिर्ती भने फरक थियो। मेरो लागि बुबा आमाले साह्रै चिन्ता लिनुभएको थियो। हुन पनि हो, पहिलो पटक सिङ्गापुर जाने भनेर बुबासँग 5 लाख रुपैयाँ लिएको थिएँ। त्यो पैसा पानीमा बगाइसरी उतै सकेर नेपाल फर्केको थिएँ। त्यो पैसाको सावा ब्याजको तनाव अत्यन्तै घर परिवारमा थियो। सायद उस्तै भएको भए घर खेत सबै उति बेला सक्ने रहेछ। धन्न बुबा हुनुहुन्थ्यो र म तनावमुक्त र निष्फिक्री भएर हिँड्थेँ। मेरो बारे मेरो मिल्ने साथीहरूलाई बुबाले सोधखोज गर्नुहुन्थ्यो। म घरको फोन उठाउन डराउने, कतै यति बेला घरमा बोलाएर बिहे गरिदिने पो हो कि, कहीँ ऋण तिर्न घर खेत पो बेच्न लागेको हो कि भन्ने अन्तर्हृदयको डरले बेचैन हुन्थ्यो मन। कैयौँ पटक पशुपति मन्दिर परिसर बसेर मृगस्थलीको आसपास एक्लै एकान्तमा भक्कानिँदै रोएको पनि याद छ। काठमाडौँमा सहारा खोज्दा खोज्दै बेसहारा भएको पत्तै भएन। हुँदाहुँदै सँगै बस्ने साथीभाइहरू पनि बिरानो हुँदै गए। नितान्त एक्लो र बेसहारा जस्तै भएँ। साथमा भाइ पनि सँगै थियो। उनको पनि छाँदा खाँदाको जागिर गुम्यो। मेरो सामान्य जागिरले काठमाडौँमा दाजुभाइ बस्न सक्ने अवस्था थिएन। त्यसैले उनलाई घर फर्क भन्ने बाहेक अर्को विकल्प नै थिएन। अत्यन्तै दयनीय समय आयो हाम्रो। ऋण र दिनले सबै एकैपटक छोप्न थाल्यो। अर्को कुनै विकल्प नै थिएन। गर या मरको स्थितिमा दिन बित्दै थियो। यतिकैमा एउटा कुराको याद आयो। पहिलोपटक काठमाडौँ पुग्दा एकजना मित्रले मलाई माता दक्षिणकालीको मन्दिर लिएर गएको थियो।
उसले मलाई शुद्ध मनले जे जे माग्नुहुन्छ त्यो पाउनुहुन्छ भनेर भनेको थियो र सोही मन्दिरमा मागेको कुरा माता दक्षिणकालीलाई सम्झँदै स्मरण गर्न थाले। दैविक शक्तिको अत्यन्तै चमत्कार महसुस भयो र केही दिनपछि सबै कुरा बिस्तारै ठिक हुँदै गयो। यता म्यानपावर कम्पनीबाट पनि विदेशको लागि भिसा झरिसक्यो भनेर खबर पाएँ। मनमा नै सोचे, अब त दुःखका दिनहरू पनि कम होला कि। बुबालाई 5 लाखको सावा ब्याज सबै फिर्ता गर्छु र 1-2 वर्ष कमाएपछि अनि घरजम गर्ने बारे सोचौँला। तर सोची जस्तो कहाँ हुँदो रहेछ। उनलाई विदेश जाने कुरा सुनाए। उनी अर्थात् ङोल्सो, उनले पनि सहर्ष अनुमति दिइन्। यता मनले उनलाई मन पराइसकेको र उनलाई छोडेर विदेश जाने कुराले मन विक्षिप्त थियो। त्यति बेलासम्म उनले मलाई मन पराउँथिन् या मन पराउँदिनथे भन्ने कुरामा म अनभिज्ञ नै थिएँ। जे होस्, मनमा कुरा राख्नु हुँदैन भन्छ, उनलाई त सबै कुरा भन्छु भन्छु, रिसाए पनि केही छैन। एक दिन म अफिस नगई उनलाई बाहिरै भेटेर सब कुरा गर्छु भनेर सोच बनाएँ। उनलाई बोलाए पनि मनभित्रका उकुस मुकुस सम्पूर्ण कुराहरू सुनाए। बेला बेला काव्यात्मक शैलीमा त बेला बेला गीती लयमा कुराहरू ङोल्सो सामु पोख्दै गएँ। उनी काठमाडौँको रैथाने र म झापाको रैथाने। धेरै कुराको बेमेल थियो हामी बीच। उनलाई मेरो मजाक गरिरहने बानी पटक्कै मन परेको रहेनछ। सँगै बसेको स्थानमा गाला फुट्ने गरी एक चट्कन लगाइदिन् र यही नाटक गर्न मलाई बोलाएको हो भनेर रिसाइन्। म अलिक डराएँ, निराश भएँ। उनले मलाई तेरो सबभन्दा नजिकको मिल्ने साथी को हो, उसलाई कल लगाउ त भनेर ठाडो स्वरमा भनिन्। म हुन्छ भन्दै त्यो साथीलाई कल गर्न लागेँ। उनलाई मेरो सुख दुःखको हरेक कुराको राम्रो जानकारी थियो। त्यसैले त्यो समय मिल्ने साथीमध्ये एकजनालाई कल लगाएँ। साथीले फोन त उठायो, तर आगोमा घिउ थप्ने बाहेक अरू काम गरेन। झन् ङोल्सोको मनमा चिसो पसे झैँ भयो। उनले मेरो कुराको विश्वास नै गरेनन्। त्यहाँबाट सरासर उठेर हामी हिँड्यौँ। न्यु रोड गेटमा आएर एक एक कप चिया खायौँ र आफ्नो घरतर्फ लाग्यौँ। म अत्यन्तै तनाव र विक्षिप्त मन बोकेर यताउति भौतारी रहेँ। करिब 1-2 हप्ता यस्तै भयो। त्यो कलमा बोल्ने साथी पनि टुप्लुक्क एक दिन झापाबाट काठमाडौँ आइपुगेछ। उनले कस्तो चल्दैछ दाइ तपाईँको लभ लाइफ भनेर प्रश्न गर्यो। म रिसाउँदै भने, तैँले गर्दा सब बिग्रियो यार। फोनमा के के भनिस् र ङोल्सोले रिसाएर मसँग कुनै सम्बन्ध नराख्ने भनेर भनिन्। उनले मजाक मजाकमा के के भनेको रहेछ, तर ङोल्सोले सबै पत्याइछिन्। पछि त्यही साथीले ङोल्सोसँग एकपटक भेटौँ न, म कुरा मिलाउँछु भनेर ढिपी उकस्न थाले। नभन्दै एक दिन हामी चाबहिल चोकमा भेट्ने समय मिलायौँ। भेटमा साथीले सबै कुरा सम्झाइ बुझाइ गर्यो। उनको कुरालाई ङोल्सोले अत्यन्तै गहिरो तवरले सोच्न थालिन्। केही दिनको समय मागिन् र जवाफ दिने कुरा गरिन्। यता मेरो विदेश जाने भनेर म्यानपावर कम्पनीबाट तारन्तार फोन आउन थाल्यो। मेडिकल चेकअप र श्रम स्वीकृत लिएर जहाजको टिकटको काम चाँडै गर्नु भनेर जानकारी आयो। वैशाखको अन्ततिर उडान गर्नुपर्छ भनेर जानकारी पाएँ। मन स्थिर थिएन। ङोल्सोलाई कसरी छाडेर जानु? 2-3 वर्षपछि नेपाल फर्कँदा त उनको अरूसँगै बिहे भइसकेको हुन्छ होला। मनमा अनेकन प्रश्नहरू जन्मिन थाल्यो। खैर केही छैन, उनी मेरो भाग्यमा छैन भने त के पो गर्नु भनेर सोचे। एक साँझ कोठामा खाना खाइवरी बिस्तारामा पल्टदै थिएँ। ङोल्सोको कल आयो। उनले कहिलेको फ्लाइट हो भनेर सोधिन्। वैशाखको 24-25 गते हुन्छ भनेर भने। कुराकानी लामो भयो। फोन राख्ने बेलामा उनले निकै मायालु स्वरमा भनिन्, काले, मलाई बिहे नगरी जान्छौ त? म अक्क न बक्क परेँ। के तिमी मन्जुर छौ त काली? उनले पनि म तिमीसँग बिहे गर्न तयार छु भनिन्। भोलि नै भेटौँ भनेर कल काट्यौँ। खुसीले रातभर सुतिन। भोलिपल्ट भेट भयो। दुवैजना खुसीको आँसु झार्यौँ। ङोल्सलाई अँगालोमा कसेर संसार नै जिते जस्तो महसुस भयो। हामी दुवैको सल्लाह अनुसार वैशाख 13 गते सोमबार काठमाडौँको गुहेश्वरी मन्दिरमा सामान्य सिन्दुर पोतीको कार्यक्रम गर्यौं। उक्त कार्यमा पर्दा पछाडिको नायक मेरो मित्रलाई कैयौं पटक सम्झे। कथा समाप्त।